नागढुङ्गा सुरुङ मार्ग आजदेखि उद्घाटन। प्रधानमन्त्री बालेन्द्र शाह गएनन्, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र जापानी राजदूतले गरे उद्घाटन। अब काठमाडौँ आउन र काठमाडौँबाट जान अझै सहज भएको छ। करिब 7 वर्षपछि यो टनेल बनेको छ। निर्माण सुरु भएको 7 वर्षपछि बल्ल बालेन सरकार बनेको 3 महिनापछि सुरुङ मार्ग उद्घाटन भएको छ, सञ्चालन भएको छ। दर्शकवृन्द, कुरा के छ भने सुरुङ मार्ग कसले बनायो, यसले बनायो, उसले शिलान्यास गर्यो भन्ने कुरो चाहिँ नेपालमा आउने गरेको छ। पैसाको खोलो बगेको छ, त्यो पनि जापानी सहयोगमा। यो 2-3 वर्षमै बन्नुपर्ने सुरुङ मार्ग 7 वर्ष लागेको छ। पुराना पार्टी र नेताहरूलाई त्यही दोष लाग्छ। पैसाको खोलो बगाइसकेपछि विकास त काहीँ न काहीँ हुन्छ, तर यिनीहरूले काम गरे भन्दा पनि त्यहाँ भ्रष्टाचार कति भयो, अनियमितता कति भयो, आफ्ना मान्छेलाई कति भर्ती गरे भन्ने कुरो नेपाली जनताले त्यतातर्फ सोच्ने गरेका छन्। सामाजिक सञ्जालमा यस्तो पनि प्रतिक्रिया आइरहेको छ, बालेन सरकार बनेको 3 महिनामै नागढुङ्गा सुरुङ मार्ग उद्घाटन भयो, धेरै राम्रो काम भयो भन्ने कुरो पनि देख्न पाइएको छ। नागढुङ्गा सुरुङ मार्गबाट प्रवेश गर्ने गाडीहरूलाई जाँदाखेरि यति शुल्क रहेको छ भने बाहिरी जिल्लाबाट आउँदाखेरि यति शुल्क रहेको छ। यो स्क्रिनसट तपाईँ देख्न सक्नुहुनेछ। र यो सुरुङ मार्गबाट पैदल यात्री, मोटरसाइकल, त्यसैगरी 3 पाङ्ग्रे गाडीहरू गुड्न पाउने छैनन्। त्यसैगरी पेट्रोलियम पदार्थ बोकेका गाडीहरू, विस्फोटक पदार्थ बोकेका गाडीहरू पनि योबाट जान पाउने छैनन्।